सम्पूर्ण नमस्ते साथै गुड मर्निङ डिएक्सन। आज म खालि ब्याक क्यामेरा मात्रै देखाउँदैछु कि आज म मेरो फोटो देखाउँदिनँ, मेरो म आउँदिनँ। यो एउटा यहाँ पनि होम पाइप त राखेको छ कि यतापट्टि 8 फुटको होम पाइप राखेको छ, बाटो चाहिँ 16 फुट भयो। तर 16 फुट हुँदै भन्दै जाँदाखेरि पनि तपाईँको बाटोको भाग भनेको 10 देखि 11 फुट हुने रहेछ। यो तपाईँको दुईतिर पैनी खन्यो भने सबै बगेरै जाने रहेछ होइन। यहाँ लगभग लगभग 2 लाख बजेट छ। 2 लाखमा लगभग 60 हजारको चाहिँ होम पाइप झारियो तिनवटा होइन। अब हामीसँग भएको भन्दाखेरि चाहिँ त्यही 2 लाखमा 2 लाख काटेर अब 60 हजार गएपछि 41 जति बाँकी छ। त्यसले चाहिँ 200 मिटरमा अब नाला खनेर गिटी हाल्ने पुग्ने रहेछ। गर्नुपर्ने त धेरै थियो, 450 मिटर थियो, तर अहिले मात्रै कति गरियो भने त्यो बजेटले कति पुग्यो भने 200 मिटर मात्रै पुग्यो, प्लस तिनवटा होम पाइप चाहिने चाहिँ 5वटा होम पाइप थियो। अब तिनवटाले नै सम्म चाहिँ अलिकति राम्रो हुन्छ भनेर चाहिँ लिएर आएको। यता चाहिँ गर्नुपर्ने छ। यता चाहिँ बाटो नै सानो छ, यसैलाई चाहिँ हामी 14 फुट बनाउनु पर्नेछ। 14 प्लस नालासहित 20 फुटको बाटो बनाउनु पर्नेछ। यता सानो छ, यता चाहिँ अब बर्खामा निकै पानी बग्ने भएको कारणले उच्च बनाउनै पर्छ। उच्च बनाउँदा फेरि माथिको भाग चाहिँ फेरि सानो हुन्छ, किनभने यता सबै झरेर नै जाने रहेछ कि यो अनुभव पाएको छ। समस्या भनेको त्यो टर्निङमा जुन अघि मैले तपाईँहरूलाई देखाएँ, होम पाइप देखाएँ, त्यो टर्निङमा साथमा यहाँ पनि समस्या यहाँ निकै हुन्छ। बर्खामा सबै यो यहाँको माटो एउटा रहन्न, एउटै रहँदैन। त्यही भएर चाहिँ अब फेरि अब यो अब घाँस काटेर अब यो थोरै बढाउनु पर्नेछ। यो कहाँसम्म भन्दाखेरि चाहिँ 200 मिटर ट्याक्क थानसम्म पुग्छ। हामी हेर्दै जाँदैछौँ, तपाईँहरूलाई पुऱ्याउँछु। यो आउनु शुक्रबारदेखि, आज बुधबार भयो, बिहिबार शुक्रबार, शुक्रबार चाहिँ बिहान जेसिबी लाउनु पर्नेछ। जेसिबी भन्नाले बाटो खनाउनु पर्नेछ। Excuse me. धेर छैन, जम्मा जम्मै 5 मिनटको मात्रै भिडियो बन्छ। यो बाटो चाहिँ मेरो घर जाने बाटो भनौँ न। यो बर्खामा चाहिँ निकै गाह्रो हुन्छ, यहाँ चिप्लेर बाइक चिप्लेर लडिन्छ। यो होचो भएको कारणले चाहिँ पानी यहाँ जमी नै राख्छ। पानी यताबाट आउने जाने, यताबाट नाग्ने यो धेरै हुन्छ। त्यही भएर यसले चाहिँ अब बाटो पनि सानो थियो, कुनै ठाउँमा 12 हो, कुनै ठाउँमा 14 होला होइन। अब यसलाई चाहिँ 16 फुटको बनाउनु पर्नेछ। यो ठाउँमा चाहिँ 16 फुट नै छ यो टर्निङमा। यहाँ पनि एउटा होम पाइप चाहिन्छ त, यहाँ त अलरेडी छ, यसले चाहिँ पुग्छ मजाले। यहाँ चाहिँ अर्कोचोटि लाउँदा पनि हुन्छ। अलिकति टर्निङ भएको कारणले चाहिँ सट्टै छिर्छ होइन। अनि अर्को भनेको यहाँनिर होम पाइप यहाँ पनि झारेको छ, देख्दै हुनुहुन्छ होला। यता चाहिँ रनकाली दानामाथि ग्राम थान हो।
ल टक्कै 5 मिनट भयो, सक्यो। तर केही कुरा चाहिँ भन्नु छ, देखाउनु पनि छ तपाईँहरूलाई। यहाँ एउटा हम्पाइप झारेको छ। यहाँ चाहिँ ट्याक्क, यहाँ चाहिँ जति ट्र्याक्टर कुद्यो नि माटो झर्छ कि, भारी लोड गरेर ल्यायो यहाँ चाहिँ तल झर्ने गर्छ। त्यही भएर चाहिँ यता पनि हाल्ने काम सुरु गर्ने भन्दै चाहिँ हामीले सम्झौता चाहिँ 4, 5, 4 गते गरेको थियौँ। 6 गतेदेखि चाहिँ काम गर्ने भनेर चाहिँ सोचेको छौँ। यहीँ अध्यक्ष वन्दना धिमाल, मोबाइल नम्बर, सचिव रन्जु गुरुङाई भट्टराई, कोषाध्यक्ष सुजिता फुलकुम, सदस्यमा फुलकुमारी, निर्मला एक्ली नेगी। 2 लाख, उपभोक्ताबाट श्रमदान 13,000 गरेर चाहिँ 2,10,000को काम गर्नुपर्ने छ। ल, धन्यवाद।